Welcome to you गाउँ रमाइलो युट्युब च्यानल। दर्शकवृन्द, आज मैले आफ्नै बारीको टमाटरको पात काट्दैछु। देख्न सक्नुहुन्छ, मैले यति धेरै नै काटिसकेको छु। दाना ठुलै ठुलै भएका छन्। दर्शकवृन्द, देख्न सक्नुहुन्छ, यहाँ दानाहरूमा पात काटेको छु। दानाहरू राम्रो नै फलेको छ। र किरो लागेको छन्। हल्का तपाईँको कुहिरोहरूले छेयो भने यिनी पातमा डरर लागेको छ। देख्न सक्नुहुन्छ, यता मैले सबै काटेर भइसकेको छु। पातहरू यहाँ छन्, दानाहरू हजुरलाई नकाटेको देखाउँदैछु। यता पनि काट्न बाँकी छ, त्यसै नकाटेर हाँगा परपर हुन्छ, बाँध्नुपर्छ। यसमा आएको छु म दर्शकवृन्द, देख्न सक्नुहुन्छ, यो बाँध्नुपर्छ। टुप्पा धेरै माथि माथि यहाँ छोइयो भने पनि धेरै हाँगा भए पनि दानाहरू बाक्लो फल्दैन, पातला पातलो फल्छ, फेरि दाना पनि ठुला हुँदैनन्। देख्न सक्नुहुन्छ, तपाईँको यो कुहिरोले गर्दाखेरि देख्न सक्नुहुन्छ पातमा एकदम डरर लागेको छ। देख्न सक्नुहुन्छ, हजुरलाई प्रत्यक्ष देखाएको छु। त्यहाँ त्यस्तो डरर लागेको छ। यो डरर लागेपछि छो भने यसमा दबाई नहानिकन यसलाई अरू सर्दै जान्छ, हाँगाहरू बाक्ला हुन्छन्। यिनी जस्तो चौडा हाँगा भए यिनी काटिदिनुपर्छ। देख्न सक्नुहुन्छ, मैले यसमा यता काटेर मैले बाँधिसकेको छु। देख्न सक्नुहुन्छ, यहाँ काट्न बाँकी छैन, बाँकी नै छ। लानुहोस्, टुप यस्तो खेलिएको छ, यसलाई बाँध्नुपर्छ, काट्नुपर्छ है जताततै। दर्शकवृन्द, देख्न सक्नुहुन्छ, मैले हिजो पात काटेर भइसकेको छु। मैले देख्न सक्नुहुन्छ, टमाटरहरू लगभग लगभग पाक्न लाग्छ, तपाईँको गोरना गोरना भइसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ, पाकिसकेका पनि छन्। अब पाक्ने सुरु भएको छ। पातहरू काटेँ, अब यसमा औषधि छर्किनुपर्छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ, अब मैले औषधि छर्किनलाई पहिला मैले यहाँ डिआइपी पोटास हाल्नलाई देख्न सक्नुहुन्छ, मैले यो डिआइपी पोटास मिलाएको छु। यता तपाईँको गाईहरूको मल छ। हजुरले देख्न सक्नुहुन्छ, पहिला यसो यो फेदको यसको फेदहरू वरिपरि हल्का खाली गरिदिने, माटो निकालेर। देख्न सक्नुहुन्छ है, डिआइपी पोटास यसरी वरिपरि हालिदिने हो है। यसरी यसलाई तागत मिल्छ, मोटाउँदै जान्छ। फेरि देख्न सक्नुहुन्छ, यो मल भैँसीहरूको गाईहरूको मल यहाँ माथि राखिदिने। हेर्नुहोस् त, देख्न सक्नुहुन्छ। यसो गरेर मैले तलबाट दुई तिनवटा खाना गरिसकेको छु। अब यो खानामा आएको छु। उता पनि गर्नु छ, उता अलिक पछि लागेका टमाटर हुन्। यो तपाईँको पहिले लागेको, यो पाक्न अब सुरु हुन थाल्यो। ल ल, अन्तसम्म बनेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै रोमाञ्चक राम्रा राम्रा भिडियो म हजुरसम्म ल्याउने छु।